ए भाइको बुन हो। ओए our journey began has been already started. हामी चाहिँ जर्नीको फिल्डमै छौँ है। यतातिर यो मान्छेले देखाएन भनेर हेला गरिदिरहेछ। अर्को अर्को हिँड्छु उतातिर। पुरै ए सब एकदमै आज अब पाल्पा उठौँ, पाल्पाको ए नकुरै गरौँ यार। अहिले म कसो भन्छु। आज सोल्टीलाई गाडी ल्याएर जस्तो परेन यार। गाडी ल्याएको अवस्था बिहानैदेखि नसुत्दिरहेको छ मान्छेले। हामी यहाँ चाहिँ पाल्पा है। हामी चाहिँ फाइनल्ली यहाँ चाहिँ के भन्छ यार, यो चमार ठाउँमा आइसक्यो।
दुम्रे दुम्रे।
पनि यतातिर दोकान अस्ति नै यतातिर
दुम्रे।
हिँड के
खाएर गइरहेको थियो। आज फेरि आफ्टर लङ टाइम पछि
ए ल ल ए।
अनि पारीको डाँडा देखाऊ, पारीको डाँडा देखाऊ।
यता फर्की।
क्यामराम्यान फोकस गरो। ल ल ल, एकदम।
खोला त अब कस्तो खोला बग्छ भन्ने
तिनौ यही हो।
दोस्रो रूप, तिनौ खोलाको दोस्रो रूप।
तिरो तिनौ खोला यही हो।
होइन कि यसको जरा हो क्या त्यसको।
यसको उद्गम स्थल होला क्या।
दोस्रो रूप हो कि?
कहाँ मासतिर पुरै।
तिनौ खोला हो यो।
हेर ओए, यहाँ पनि जङ्गल छ, यही जङ्गलमा छिर्ने अहिले मलाई काफल पाइएन भने। यो जङ्गल पाल्पा बस पार्क यो मासतिर जान लागेको छौँ हामीहरू चाहिँ। यताउता बाहिर भित्र बाहिर हामी अहिले मासतिर गएपछि भेटघाट गर्छौँ है। सो हामी चाहिँ यहाँ मन्दिर भन्दा नि यहाँ आइसक्यो। आज चाहिँ हामीलाई चाहिँ भाडा चाहिँ डेन्जर चट्काइदियो। डेन्जर।
हिँड न।
हर हर महादेव।
उता डाँडा हामी जाने।
उहाँ पारीको त्यो धारा।
So we are going towards the Srinagar and we will see you at that point of the Srinagar. So
Kurkure किन्ने पैसा नि भ्याइयो।
के अरे?
कुरकुरे किन्ने पैसा नि भ्याइयो।
ए यहाँको पनि गर्मी त्यस्तै गर्मी छ मलाई, त्यहाँ जस्तो गर्मी छ त्यस्तै गर्मी छ। No difference here and there, same temperature यार। पिपलको बुट्टामा यहाँ नयाँ पालो हालिरहेछ। यस्तै पिपलको बुट्टाले नयाँ पालो हाले जस्तै हजुरहरूको जिन्दगीले पनि नयाँ नयाँ मोड ल्याओस् भन्छन् कि के भन्छन् यार। Whatever whatever and we never ever ever be a fuck. A hotel त श्रीनगर तानसेन अरे ए होटल खप्पेस छ। अहिले बस्नुपर्ने हुन्छ हाम्रो चाहिँ। फेरि खाना खाना होइन, फेरि जस्ट फोटो सोटो खिच्नको लागि। खाना त हामी अहिले सस्तो मस्तोमा गएर खाइन्छ। अझ हामी चाहिँ श्रीनगरतिर नि आइपुगिसक्यौँ। पारी श्रीनगरको डाँडा हो, अब त्यही डाँडामा चढिदिन्छौँ हामीहरू चाहिँ। अब यसो एकछिन एकछिन यसो घुमिन्छ त्यतातिर पनि, त्यसपछि छिटो घुमेर फ्याटफुट खर्राफुर्र फर्किनु पर्ने हुन्छ क्या। फेरि सुनसान छ यार बस्ती त, बस्ती त सुनसान छ यार। बस्ती त गर्नु भनेर आएको यहाँ मस्ती म, तर हिँड्नु परिरहेछ बाटो उकालो उकालो ओह्रालो कुरिलो अनि भिरालो। अगाडि देख्न सक्नुहुन्छ त्यहाँ तिनवटा ढाँडे बिरालो। ओ केटाहरूले फेरि यो भिडियो हेरिसकेपछि फेरि भेजा भनिदिनु होला, फेरि मलाई बिरालो भन्छ यहाँ होइन। अति बाह्रमा पुरै। ए के को हल्ला हो? के को हल्ला हो? के को हल्ला हो केटा? ए नानी।
ओर केही छैन त।
नाच केटा।
गाइस, हामी चाहिँ श्रीनगर आएको होइन।
ए हाम्रो चाहिँ स्क्वाड हो, this is our squad. यो स्क्वाड चाहिँ कसरी बनेको छ भन्दाखेरि कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण मिलेर बनेको स्क्वाड। रोल्पादेखि रुकुमसम्म अनि यता कोरिया, ए कोरिया अरे उत्तर गुल्मीदेखि दक्षिण रूपन्देहीसम्म, ए अँ दक्षिण तौलिहावासम्म को
कपिलवस्तु तौले हावा।
मुख हेरौँ त एकछिन मेरो।
खोस्टाहरू मिसेर बनेको हाम्रो यो स्क्वाडलाई। So guys, welcome to Srinagar है त। श्रीनगरमा सबैजनालाई स्वागत छ हजुरहरूलाई पनि। पहिला पहिला त यहाँ कोरियन फुल यस्तो दामी फुल त यार, अहिले त फुलै रहेनछ। अनि यतातिर हाम्रो पार्क साइड छ, यतातिर हाम्रो पिकनिक स्पोट छ।
हेर्ने बित्तिकै त्यतिकै।
कता तिम्रोबाट गराउनु पर्छ कि यहाँ। ए डान्स भइरहेछ है।
यो त खतरा छ नि यार।
अनि यहाँ पिङ सिङ देख्न सकिन्छ।
Picnic park.
अब चाहिँ हाम्रो चाहिँ यात्रा पनि लगभग लगभग भ्याइन लागिसक्यो भन्दा नि भ्याइसक्यो त भनौँ, अब यात्रा भ्याइसक्यो। हेर त कति राम्रो फुच्छ यार।
यो के हेर त यहाँ
यो डस्टबिन लाली गुराँस टिप्न मनाइ छ अरे। ए भनेपछि गुराँस पनि देखिनु भयो आज जाम।
फोटो खिच्ने केटा खिच है यहाँ।
लादो पहिले यहाँ चाहिँ ब्याकग्राउन्डमा लाग्न सक्छ जोरदार मुक्का धक्का, त्यसलाई सहनु पर्ने हुन्छ एभ्रिवान है त। त्यसलाई अब टेन्सनै नगरिकन अलिअलि भयो भने अब के गर्ने अब। म मजा गर्थेँ यहाँ मान्छेहरू आएको थियो फेरि। म त आउनु त गेटतिर जानु लाग्यो, बिना टिकटमा जिरो गरेर आज मोज भइहाल्यो नि होइन।
कहाँ टिकट लाग्छ? लाग्दैन यहाँ।
लाग्छ टिकट उता लाग्छ त। हेर्दा हेर्दै हाम्रो चाहिँ यस्तै यो पटाका सटाका टाँगेको ठाउँमा पनि आइपुगिसक्यो। यतातिर हाम्रो चाहिँ यतातिर यहाँ शौचालयतिर आइयो हाम्रो चाहिँ होइन। उतातिर चाहिँ हाम्रो पिकनिक स्पोट छ है फेरि। ला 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 स्नेक डान्स
यहाँदेखि त निस्कन्छ झर्ने बाटो हो क्या।
नाइ मासतिर जाने ठाउँ पनि छ क्या। ऊ आन्टीहरू पनि नाच्नु होला, नाच्नु नाच्नु आन्टी नाच्नु।
कहाँ जाने अब ओइ?
उता बाटो बाटो छ क्या अरे।
बाटो जाने यता।
कहाँ छ? त्यहाँ पनि छ त हौ।
ऊ उहाँ पारी छ क्या, उहाँ पारी। केटाहरूले
हाइटी जान न हौ।
तान काँडा हुन्छ यसमा फेरि, ख्याल गर है।
त्यता।
खान्न म त।
फाइनली गाइस हामीले कापल भेट्यो अनि हामी आज कापल चेक्न पायो फर्स्टचोटि।
ए नवीनलाई टान्दै थियो त्यहाँबाट। जाऊँ है।
मेरो मोबाइलबाट भिडियो बनाऊ के?
ए होइन त यार। सो हामी चाहिँ आइयो अब चाहिँ। यहाँ पनि छ I love तानसेनवाला, तानसेन I love Srinagar. ऊ यहाँ हेर त जुन जस्तो होला। अँ ऊ के यहाँ तलतिर।
यता सिधै तल झर्ने बाटो छ त यहाँ त।
अँ उतातिर त्यहाँ गोर्खे गाउँ हेर्ने ठाउँ हो। अहिले बुढाहरूले सब छेक्थ्यो।
ए यहाँबाट झर्न सकिन्छ कि त्यो बाटो आएर?
यहाँ हेर पहिला यस्तो दामी दामी फुल थियो यार।
बाटो जाऊँ न डाँडासम्म गएर।
हाम्रो केटाहरू चाहिँ त्यहाँ काफल खानको लागि बुटा मासतिर चढिसकेको अवस्था।
कापल का त फेरि कपडा खतम।
काफल चाहिँ म यहाँ देखाइदिन्छु है।
यस्तो गर के, यो रुखमा तिम्रो चर टिप
तिमी अर्कोमा गएर टिप्छौ।
काफल कहाँ छ यार?
म उता त्यो रुखमा गएर
यो काफल,
कटमा कटमा
त्यो उताको त्योमा
काफल।
है टिप है।
सो काफल is enjoying, काफल चाहिँ इन्जोइङ हुँदैछ।
बिचमा खानुपर्छ क्या, ढुङ्गा पनि
के देतना तल
त्यति बेलासम्म म चाहिँ अब नास्ता पानी गरौँ चाहिँ एकछिन। काफल टिप है केटा मजाले, काफल टिप, पालैसँग खाजा खाना हो यही भयो।
फाइनली गाइस यता हेर त। फाइनली गाइस
भन न भन भन न।
the India over. अनि
तिम्रो रुख चढ्न सक्दैनौ आदर्श।
सक्दैन। अनि हामी कापल फाइनली हामीले कापल भेट्यो अनि हाम्रो बाधाहरू माथि
खै म हाम फाल्छु के खै,
ओए हाम फाल्छु अरे।
चढिसके।
म हाम फालिदिन्छु के खै, झर्नु सक्दिनँ त।
ओए घोचु ए बिस्तारै बिस्तारै झर न, दुइटा आँखा छोपेर हरस्तरी हेर त।
खै आदर्श उता जाऊ न तिमी एकछिन।
हाम्रो डाङ्गेले बिचरा काफल खान पाइन पाइन भन्थे। यता हेर है डाङ्गे, काफल खान पाइन पाइन भनेर रोइरहेको थियो त मान्छे। आखिरी ऊ काफलको बुटामा लट्केरै छोडेको अरे।
मैले कम्ता ल्यान्थेँ आज यति नभेटेको भए त।
टमाटर दिन्थ्यो नि मात्र हरेक दिन दिँदै।
ओए अझ हरेक दिन गाली दिन्थ्यो अरे उसले फेरि। उतातिर नि यहाँ दुइटा बाँदरहरूलाई, यिनीहरू चाहिँ रातो बाँदर हो है एभ्रिवान, रातो बाँदर हो। आज धेरै बाँदर छैनन् यतातिर, सब रातै रातो बाँदरहरू मात्र छन् पुरै।
ओइ कति खट्टो छ यार।
नपाकेको खायो होला नि।
इन्जोय गर्दैछन् केटाहरूले काफल चाहिँ।
रातो होइन पिङ्क कलरको जस्तो।
मलाई चाहिँ बुट्टामा चढाउनु अलि भेजा लाग्यो क्या, त्यही भएर। सो गाइस है केटाहरू चाहिँ उहाँ काफल खान चढिदिरहेको अवस्था छ।
डाङ्गे।
म चाहिँ यहाँ बसेर यस्तो प्लास्टिक त्यही हो भएको।
ओइ एउटा प्लास्टिक दिएर अर्को पनि होला नि।
जुत्तै छोराले
हजुर डोनट खानुपर्छ कि बल्ल डोनटको प्लास्टिक खाली हुन्छ।
नै अर्को प्लास्टिक
अरू त छैन कि कुरकुरे केही खाइदिने हो, प्लास्टिकै छैन मलाई।
टिपै केटा हो।
यो बुटानी खाने पल्लो बुटा खाने यार।
होइन यो
डाङ्गे यो बुटानी हो यार। टिप्छौ तिमी?
केटाहरूलाई काफल रहर लागेको थियो।
माछा नाकमा हान्दा
काफल तिम्रो गाउँतिर हुन्न डाङ्गे?
हुन्छ नि।
ए कपडाको त गाँड मार्यो यार।
कपडा त अब गाँड
हेर्न म कति माथि आयो यार करण।
काफल टिप्दै केटाहरू। ओए ख्याल गर है, ख्याल गर, जुत्तासँग गएको। म त बुट्टामा चढ्दैन यस्तो यस्तो बुट्टामा त, म त सानो सानो एक दुई गिट्टाको बुट्टामा चढ्ने म त।
मलाई म त अब प्लास्टिक नै छैन केटा, म त अब चढेर खान्छु मस्तले।
मुला ल वाला त्यहाँ
जाऊ जाऊ, हतो पनि रुद्राक्ष नि खोलेर जाऊ, हातमा त दामला फेरि।
दाउलाई कलमा चाख्नु
मस्त भइहाल्यो। मेहनत नगरेकोलाई खान के छोडिदियो।
ओए के अरे हेर्नु न गाइज यार, मलाई नदिने प्लानिङको गराउँछ नि त। यो त धेरै हुन्छ तर मलाई त। फाइनल्ली काफल पनि पाइयो है। हस्तान्तरण गरेको फोटो खिच्न हुन्थ्यो नि डाङ्गी। अनि त्यो पार्कमा नि गइन्छ अहिले, त्यो पार्कबाट गोर्खे गाउँ, अनि फेरि उतातिरको माउन्टेन भ्यू हेर्न थियो खासमा माछा पुछ्रेको। तर अहिले चाहिँ यस्तो छ, टुवालो लाग्यो पुरै चारैतिर डढेलो लगाएर, त्यही भएर अलि देख्न मिल्दैन होला। म चाहिँ काफल चाखिदिन्छु है दाइ है।
हाम्रो करण सोल्टी त चढ्न सक्दैन बुटामा, हार भएन।
यो त होइन, म काफल चाख्न पाएँ नि, चढ्न नसके पनि।
अनि चेतन एउटा उता अर्को बुटामा गइरहेछ, होइन हेर्न सक्नुहुन्छ। हामी कति खोज्दै खोज्दै आयो, त्यसपछि यार काफलको रुख मिलेछ यार।
त्यो मान्छे टिकुट्टा चढ्दै यार।
ल केटाहरू ब्लगमा हजुर बनिरहनुहोस् अनि हामीलाई हजुरको लागि म नयाँ नयाँ अपडेट ल्याउँदै गर्छु।
बाँदर।
ल thank you है।
ओए करण यिनको यो भलक हालिदेऊ ल।
ल ल ल है,
उता रास्ता निस्किन थाल्छ है।
काफल देखाइदिनु न, काफल काफल
खानेकुरा चाहिँ रेडी भइसक्यो। हामीसँग यहाँ अर्ग्यानिक काफल पनि छ। काफल चाहिँ टिपेको चाहिँ डाङ्गीले हो।
काफल
अनि यो मान्छे फेरि स्याल भनेर यहाँ पुरै रातो रातो काफल
खानु
खान्छु। ए हाम्रो पार्टी
पहिला सिद्धेपछि
अर्को बाँदर उहाँ माथितिर पुगिसकेको अवस्था छ। ए लाली गुराँस हेर है डाङ्गी, हेर न लाली गुराँस चाहिँ एकै जान
जाऊ
जाउँ है जाऊँ। ल एउटा सिउ अँ आऊ हेर न केटाहरू झ्याप्दैन
यता माथि
त्यहाँ टर्छन् क्या मान्छे। सो गाइस चाहिँ हामी चाहिँ भर्खर तलतिर झर्दै राखेको अवस्था छ। केटाहरू चाहिँ गीत सुन्दै सुन्दै गइसक्यो। त्यही हो दरबार, त्यही हो दरबार। ए केटाहरू हेर्नु डान्स। अँ
कान्छी लेखे
अँ त्यही हो क्या डान्स ल्याएको। अर्को फेरि अर्को अगाडिपट्टि नै रहेछ,
मेरो नाच देखाउनु
देखाएको छु कि। सो गाइस चाहिँ हामी चाहिँ भर्दै तलतिर आइपुगिसक्यो। केटाहरूसँग नाच्दा नाच्दा रमाइलो पनि खतरा रमाइलो भयो। खपिस खपिस सोल्टिनीहरूलाई पनि देखिसक्यो, भेटघाट भयो, कुराकानी कान्छी नानी सबैसँग गफी भयो। मासतिरबाट आएछ हामीहरू चाहिँ। अहिले यो सल्लाहको बुढाहरूको पुरा नयाँ पालुवा फेर्ने क्रम पनि जारी नै छ एभ्री वान है त। अनि हजुरहरूले अन्तिमसम्म हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। We are going towards the Rani Mahal है। हामी चाहिँ अब चाहिँ रानी महलतिर जाँदैछौँ केटाहरूसँग। ओए
नम्बर 74 भाटी 41।
ए हजुर, हामी रानी महलको पछि भेट्छौँ है। सो गाइस है, हामी यहाँ दौड्दैछौँ रानी महलको लागि। यता हामीलाई यहाँ बाघले लडिसकेको अवस्था छ।
भनेपछि यो ठाउँमा अझै पनि राम्रोसँग धाराहरू घर घरमा व्यवस्थित भएको छैन अझै होइन। हामी चाहिँ पानी भर त उयो आऊ त, पानी भरिदेऊ न। यो ठाउँमा अझै पनि घर घरमा पानी आएन यार। गर्मीले ध्वस्त बनायो एभ्रिवान। केटाहरू पनि लोत परेर थाकेर आउँदैछन् बिस्तारै बिस्तारै। तर पाहाडतिर भयो भने घर चाहिँ रङ्गी चङ्गी पुतली जस्तो टाइपको खतरा गरेर खाने घर चाहिँ। ओए त्यहाँ पूजा गर्छन् मान्छेहरूले। ए मान्छे फेरि गुन्डा हो कि गुन्डा गुन्डा फेरि त्यस्तो त्यस्तो मान्छे।
ओ यो किन अन आफै अफ भइरहेछ?
ब्याट्री फाक भयो होला नि, ब्याट्री फाक भयो होला क्या।
यति त कहाँ हुन्छ हौ, आज त बजाएकै छैन म तेरो।
ओए भर न पानी
ल्याउ चेतन।
ब्याग भयो सर, अहिले म भर्छु लौ।
नै छोड।
बियरिङ खेल भन्दा
यसको अब मुला के भर्खर कारबाही गर्नुपर्ने हुन्छ।
मुन्डा देऊ ना आइसे यार, वहाँ खाना खाता टाइममा।
ए भाइ लुकिदिरहेको
जा निस्किन।
त्यहाँ, अरू एउटा भाइ लुकिदिरहेको क्या ऊ त्यहाँ ड्रमभित्र। तपाईँको हल्का फुल्का देख्न सकिन्छ एभ्री। ए भाइको बुनु हो।
कहाँ
ओए ए पानी हालिदिरहेको बुनु पो भएछ। ल्या this the. ल नहाउ नहाउ, गर्मी छ, ज्यादै गर्मी छ। ल त्यो ब्याग छ पनि एकछिन
म गर्मी भएर ल्याउ आज सुब ऋतु हो यो, ऋतु हो क्या?
आउनु, यो पनि छोप्दै त एकछिन। कमान बाडी यार प्लिज यार। मेरोमा गर भिडियोहरू भाइ।
भिडियो गराउने
ए डाङ्गी हात मुख धुन्न हौ।
इन्जे चमारमा
के आज त्यहीँ बस्दिनु केटा हो? नाइ 3500 जति लिन्छ होला।
अनि मुला भोलि ऊ फिल्ड छ,
3500 हाल नि त पर्छ। ए राम्री काम चाटे हो।
भोलि फिल्ड छ मुलाहरू।
त्यही चाहिँ त्यहाँ अझै पनि रमाइलो गरिरहेको छ नै।
रानी म गइएला त सोध्दै सोध्दै
दुइटा खोज्चा खोज्ची चाहिँ
केटाहरू
हामी अहिले भेट्छौँ एभ्रिवान। ल है अहिले भेट्छौँ, अहिले सुले। ओए त्यो त हरि जोसेर हरि जोड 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 भन्छ त। सटरबाट डरपोक हो क्या नवीन, नवीन चाहिँ डरपोक हो मुला। नवीन केटाकेटी त हो मुस्कान। आदर्श पनि अर्को डरपोक।
मैले
त्यो झोलाको चेन के घन्टा जस्तो गरेर बाँधेको र?
म ड्राङ
ओए आदर्श खै
ओसिलो ठाउँमा भएको चाहिँ बवाल हुन्छ।
नवीन डरपोक केटाकेटी। ला मुजी चेतन, चेतन दाई म हजुरलाई प्रणाम गर्छु। यो मान्छे चाहिँ कहिले पनि डरान्न कि, he is always unafraid from the.
भाग्य उहाँ त ड्राङ
त्यो त त्यो होइन। ऐसेलु खाऊ
मेरोमा हातमा गयो।
छोड त।
ओ
जङ्गो, ए जङ्गो नभए पनि डरान्छ बे मुला नवीन भान्छ यार। ओए कोही डरान्छ यहाँ, कोही डरान्छ। ऐसेलु खाऊ केटा हो, मोज मार ऐसेलु।
उति हिलो ठाउँको त मा
ए मिठो त मलाई गरी मिठो चाहियो तिमीलाई।
हाम्रो
यो मिठो हुन्छ, यो हेर न कत्रो
के अम्ली छ
रसिलो टाइपको हुन्छ मलाई त।
तर मलाई त कापा
केटाहरू त यत्रो मास्टरबाट हाम फालिदिन्छ त, म हाम फाल्न सक्छु कि नै? ओए हेर त यहाँबाट नि हाम फाल्ने केटाहरू, म त कहाँ सक्छु र कहाँ फेरि। ओए मुला पुरै झोलै किन। ओए केटाहरूको काफल खुवाई। ओए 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 टिप न केटा हो, एउटा दुइटा राख के। ओए
हातमा कापल खाने हाम्रो प्लान थियो। अनि हामी यो कापलको यहाँ के भन्छ
हामी त्यहाँ चाहिँ काफल बारीमा आइसक्यो। जेसुकै भन्छन् मान्छे।
के भन्छन् कापल भन्छन् खानदानकै पुरा खानदानै यहाँ छ। यति धेरै छ भने के भनौँ यार, हेर न कतिकै पाको पाको यत्तिकै हामी जसको हो आएपछि फेरि गाली गर्छ भने हामीहरू अब डन्डा उन्डा लागेछौँ।
भागिलिन्छौँ।
अब लड्नेहरू के गर्छौँ, हामी नलड्छौँ, गोर्खाली नि यहाँ लड्ने हो जति भए पनि हामी डर्ने त होइनौँ नि।
अँ भोसडीके भोसडीके
जति खान्छ त्यो टिपेरै खाऊ, माथि रुख त नचढाउनु।
नचढ।
माथि रुख नचर, तलतिरबाट जति भेट्छ भेट्छ।
मिठो छ कति यार, कसम यार। म त बुटोल लिएर जान्छु बेच्नको लागि कि 1 किलो।
अँ अझ लिएर जान्छ 1 किलो, 1 किलो कहिले एकजनामा पुऱ्याउँछ।
यो त पुग्छ एक किलो।
Here I come. Oh, here I come.
खै ल पुऱ्याउ त हेरौँ, पुग्यो भने ल आदर्शले खाना खुलाउने भयो।
तिमीले लाग्यो खाने।
हँ ल ल त नि ल, चेतनले चाहिँ खुलाउने भयो त नि।
मैले टिप्छु, मैले खिलाउँछु। त्यहाँ जुम गरेर उहाँ कापल देखाइदियो। क्यामराम्यान जुम करके कापल दिखा दो, दिखाओ दिखाओ। ओ कापल, कपलिया, ए कपलिया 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 कापल देखो भाई।
Hello everyone, welcome to Rani Mahal and we can see our dear friends at the Rani Mahal. हामी चाहिँ रानी महलको फर्स्ट टाइम आइसक्यो एक्कासी। रानी महलदेखि तलतिरको यस्तो देखिन्छ। त्यहाँ चाहिँ पहिरो सहिरो गइरहेको अवस्था छ, त्यहाँ ढुङ्गासुङ्गा झारिरहेको छ। सो हामी चाहिँ रानी महलमा उपस्थित गरिसक्यौँ। कुकुर रो अब त्यहाँ त यार। अनि
मुख धोएर आउँ के,
राजाले बनाएको।
ए मुख धोएर आउँ के त्यसपछि जाउँ।
अलि तलतिर जाने हो कि एक्कासी?
तलतिर उताबाट हो, उबाट जाउँ कि तलतिर
यहीँबाट जाने हो। खुस्लुक खुस्लुक। यहाँ फेरि टिकट सिस्टम रहेछ फेरि। अगाडि ल, I want to go towards the outside, so would you like to please buy the ticket for me?
पहिला जाउँ कि तल मुखबाट धोएर हामी
नै अहिले जाने क्या,
के पहिले मुख धोएर अनि त्यसपछि फोटो खिच्ने होइन।
अहिले गयो भने आउन पाइन्न फेरि, त्यस्तो हुन्छ यहाँ।
जाम तलतिर यस्तो हेरेर यहाँ फेरि बन्द रहेछ यार।
ओइ मुख धुन जाऊँ पहिला, माथि गएर त फोटो खिच्नु पर्ला नि उहाँ।
कहाँ कहाँ? त्यही त यहाँ।
फोटो खिच्न उठ्नु नै पर्छ।
यो बुटोल गोर्खालीको गाडी छ यार, जाम।
ए मुला तिमी के कुरा गर्छौ यार, जाऊँ न यार।
तिम्बक गोरु छ
अँ अझ हेर्न फेरि यहाँबाट जान मिल्दैन, उतैबाट हो केटा जानु त।
हेर न फेरि मुख धुनु पर्दैन। जहाँबाट पनि मिल्छ जाउँ।
लाइटिङ पनि हेरिनु भयो आज, तर ओपी व्हाइट व्हाइटमा देखाएको छ त्यो। पहिला त्यही साइडबाट मैले खिचेको थिएँ यो ड्रोन सटको चाहिँ रानी महलको।
मैले भन्नु राङ्गी यही जिन्दाबाद।
सो गाइस है, हामी चाहिँ रानी महलतिर अरू गरिरहेको थियौँ। अब केटाहरूलाई अब हातमुख धोएपछि बल्ल जाने रे। यहाँबाट होइन, यहाँबाट अब हातमुख धोएर जाने भन्ने कुराकानी गरेर केटाहरूले। अब हातमुख धोएर जानुपर्ने हाम्रो चाहिँ भर्लाक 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 गरिदिरहेको अवस्था छ। त्यही हो, लाइटिङ पनि अलिअलि गडाङ गुडुङ गरिदिरहेको अवस्था छ। यतातिर यहाँ बस पार्क साइड
उतै जाऊँ के झर्ना खोला मुख धुन,
झर्ना होइन खोलामा हो।
खोलामा मुख धुने।
हामी चाहिँ अहिले उहीँ खोलामा गएपछि भेट्छौँ है एभ्रिवान। सो एभ्रिवान है, हामी चाहिँ यहाँ खोलासम्म आइपुगिसक्यो। खोलामा आइपुगिसकेपछि अब पार नजाने कुरा भएन, पारी गइलिन्छौँ हामीहरू चाहिँ। माथितिरको झोलङ्गे पुल, तलतिरको पक्की पुल, केटाहरू त्यहाँ आउँदैछन्। And here is the Rani Mahal. रानी महलमा पनि भेटघाट भयो, खुसी लाग्यो। हामी चाहिँ अब खुट्टा सुट्टा जुत्ता बुट सुट टकटकाउने, हात खुट्टा धुने कार्यक्रम गरिदिन्छौँ एकछिन। And then we will see you again after certain time है त।
यहाँ घुमाऊ घुमाऊ जस्तो।
केटाहरू चाहिँ भएन टिकट सिकट काटिरहेको अवस्था। रानी महलको छेउछाउमा आइपुगिसक्यो। हाम्रो गाउँको पनि त्यहाँ दाइहरू आएको रहेछ नै।
ए दिलबहादुर, हाम्रो गाउँको साथी हो दाइ है।
तिमीसँग छ भने तिमी देऊ।
गाइज
ठाडोमा गरौँ, ठाडोमा ठाडोमा।
हामी चाहिँ रानीमहल आइसक्यौँ गाइज होइन। देख्न सक्नुहुन्छ गाइज होइन, रानीमहल।
रानी महलको हेर्नुहोस् मजा पराट्टा।
राजाले के अरे रानीको सम्झना राखेको होइन। यो चाहिँ खै के को लागि
के मनमा नै बोलेको मान्छे गाँठे।
के चर्को बोलिरहेको यो मान्छे भन्दा।
के भन्छ म जान्छु है।
ल है।
मेरो नोकरी गरौँ होइन।
ल कहिले आउँछ हाम्रो भ्लग चाहिँ?
हाम्रो भ्लग आउँछ आफ्टर 1 विक।
1 विकभित्र।
एउटा भ्लग बाँकी छ क्या अगाडिको। ल है यो टोली, ल सी you. जान्छ है। सुनको दिनमा।
ओ हामी चाहिँ रानी महल है गाइज। मैले बनाएँ त भिडियो। नवीन, मैले बनाएँ त भिडियो। म चाहिँ रानी महलमा छु है, सम्झना भइसक्यो।
ल एभ्रिवान है, हामी चाहिँ अब निस्क्यो अब रानी महलबाट। सो हामी चाहिँ अब चाहिँ रानी महलबाट बिदाबारी भएर निस्किनु पर्ने हुन्छ, किनकि हामीलाई चाहिँ अलरेडी लेट भइसकेको अवस्था छ। अब चाहिँ हामी चाहिँ गइनु पर्ने हुन्छ रानी महलको हेर्दै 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 हेर्दै। अनि यतातिर हुनुहुन्छ हाम्रो यहाँ डाङ्गी सोल्टी।
We are in Rani Mahal.
अब चाहिँ हामी चाहिँ खाना खाने प्लानिङ गराएको थियौँ, तर केटाहरूले के भन्छन् अब भन्ने कुरा हो। र पछाडि फेरि हाम्रो मामाश्री पनि हुन्छ हो त्यहाँ लङ डिस्टेन्स रिलेसनसिपमा। यतातिर आज भोलि फेरि यतातिर उए कुरकुरे तुरतुरे। ल है एभ्रिवान,
10 रुपियाँको तुरतुरे।
10 रुपियाँवाला तुरतुरे देन भाइ। जाम केटा, ओए चलो चलो, उतैबाट जाने
अब माथि जाने सिधै।
भनेपछि आज भात नडस्ने प्लानिङ गरायो तिमीहरूले।
पैसा छ र भात दस्नलाई अनलाइन चल्दैन गाडीमा, अनि अब के गर्नु है?
कति लाख लाख?
मसँग छ 100 रुपियाँ।
मसँग त 500 हो।
ल एभ्रिवान सी है त। Thanks for watching and keep supporting. आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला है। हामी चाहिँ अब यस्तै यस्तै गरेर हाम्रो भिडियोलाई अन्त गरिदिउँ।
अब हाम्रो च्यानल पर 1 मिलियन सब्सक्राइब।
चिकन भिडियो बनाउनलाई अनि ठाकेर ध्वस्त पऱ्यो म चाहिँ टोलीमा। आधी बाटोमा आएर जान्न भन्छन् यार। किन जान्नु बे तिमी? भएको भयो छोडिदेऊ कि अब भयो, ए छोडिदेऊ बे। अनर्थ लाग्ला तिमीलाई होइन। एउटा साईको डर लाग्दो भइरहेको छ यहाँ, टुफान सुफान चलिरहेको छ पाहाडतिर। भएन भने यो दुर्घटनाग्रस्त क्षेत्र पनि रहेछ। म चाहिँ भागिदिन्छु। ओह।
पट्टाहरू सब तलतिरदेखि माथितिर उठ्दै राखेको अवस्था। हाम्रो पनि तलतिरदेखि माथितिर गइदिइराखेको अवस्था।
उयो गाडी आहा।
यो गाडी जान्नु होला सायद हाम्रोतिर चाहिँ। ओ त्यहाँ घर त यस्तो खप्चा त यार। अनि नवीनले जुत्ता फोहोर गरेको ठाउँ पनि आयो। सब केटाहरू थकित अवस्थामा। त्यहाँ हाम्रो दुईवटा भाइहरू बस्दैछन् चमारहरू। यहाँ हाम्रो नवीन भान्जा।
भन्छु।
अनि यहाँ चाहिँ हामी छौँ कालिया। सब लोगों को स्वागत है कालिया का ब्लग में।
हाइकिङ रोड भनेर मादर त्यो त्यत्रो बाटो उताको भन्दा लामो गराइदिए म त्यो।
हेर नि तिनीहरू सही तरिकाले बस्छ।
त्यत्रो सबै हिँडिरहेको बाटो थियो, यता पनि उता पनि रोड बाटो यार।
सो गाइज है हिँडिरहेको छ उहाँ। आजको हाम्रो बाहुबली लोड परिसकेको अवस्थामा। And how do you feel by the hiking?
feel एकदम फोहोरो के, एकदम फोहोरो भन्दा फोहोरो जसरी हुन्छ त्यस्तै के, सबभन्दा एकदम जुन हुन्छ नराम्रो
फोहोरो लाग्यो।
तर त्यो महाशाला राजा किन गयो त्यहाँ महाशाला त्यस्तो खोज्छमा यार?
त्यस्तै फोहोर भइरहेको छ।
त्यो राजाको ठिक छ, तिमीहरू किन भयो भन्ने कुरा हो त्यहाँ।
होइन, हामी त इतिहासले बचाऊँ भनेर जाने होइन।
कमसेकम राजाले अलि राम्रो ठाउँ हेर्नु पर्थ्यो, पहाड वहाड हेर्नु पर्थ्यो यार। अनि उहाँ न खानेकुरा छैन केही छैन यार, नदी मात्रै छ।
यो खोला छ, खोलाको यताबाट त्यो पनि खोला हो।
अनि त्यो रानी पनि किन उहाँ गयो यार? त्यो काठमाडौँ काठमाडौँ बस्नु पर्थ्यो, बुटवल शहर बस्नु पर्थ्यो,
अनि त्यहाँ पाल्पाको रानी काठमाडौँ गएर बस्छन्।
अनि तानसेनै बस्नु पर्थ्यो।
तानसेन त उसको सम्झना बनाएको हो कि त्यो रानी बसे होइन होला त्यो।
ठिक छ
त्यो महाशाले फेरि कस्तो रहेछ
यस्तो बबाल बबाल ठाउँमा यहाँ हाम्रो चाहिँ
नि।
यहाँको बस्तीहरू पुरै हेर्दाखेरि वाह टाइपको छ नि त, पुरै पुरानो पुरानो बस्तीहरू।
हो, त्यो तिनीहरूको पाला भयो कि
काठमाडौँमा नि पुरानो बस्तीहरू यस्तै यस्तै थियो।
यो नयाँ बनेको छ त्यस्तैको हो,
ल्याऊ
मैले बोकेँ नि, टन्नै बोकेँ नि हात त।
पहिलेको हो कि
अलि रिपेयर गऱ्यो भने इँटाहरू त्यस्तै हो सायद।
बोक्यो बोक्यो बोक्यो। आज भान्जालाई झोला बोकाइदिएको।
यहाँको बार चाहिँ हो
हामी फर्किँदैछौँ है। वा घर हेर न, घर नबोकै फेरि।
के जाने लोकल लोकल लोकल
पाल्पाको हल्का महँगो टाइपको बारे अहिले फेमस छ यो।
हेर न, कति पुराना स्टाइलका घर छ यार नि, छानावाला यार।
गर न भिडियो गराएर पठाऊ यार।
यो हिस्टोरिकल टाइपको ठाउँ हो कि।
के हो पुराना के
ए नवीन, तिमी बस्ने रुम यही हो नि?
म बस्ने होस्टेल भन्दा मैले पढेको स्कुल हो यो।
भिडियो चाहिँ मैले अघि नै अन्तिम गरिदिइसकेको थिएँ, फेरि के गर्ने, फेरि यस्तो रोयल रम्बल ठाउँमा, यो ठाउँमा म पहिला नै आइसकेको आउन।
यो मैले पढेको ठाउँ हो के यो स्कुल।
यी
ए विद्यालय हो यो,
पहिलाको नमुना विद्यालय
राधाकाको विद्यालय
नवीन पढेको विद्यालय अरे यो चाहिँ।
अझै पनि चल्छ नि?
किन नचल्ला के, सबै छ अहिले।
म त याद राख्छु कि तिमीहरू 10 रुपियाँ दिएर मलाई
जङ्गबहादुर राणाले बनाएको विद्यालय हो।
हेर न
मिसन हस्पिटल पनि यतातिर होइन र?
यो पनि
मिसन हस्पिटल उता हो।
म पहिला नै आएको कि यो ठाउँमा, म यसरी हिँड्दै त आएन गाडीमा। हजुर
भर्खरको हो तर डिजाइन त्यस्तै छ।
हेर न यो थिएन अहिले कस्तो बनाए
डिजाइन धेरै फरक छ यार। यहाँ छ, यहाँ पुरानो पुरानो टाइपको घरहरू रे।
म हिँडिरहेको यो बाटोमा हेर्नु, म कति भाग्यमानी छु भने तपाईँले
अँ चमारे यतातिर आऊ।
सानसानो एउटा फोटो चाहिँ राख्नु पर्थ्यो के तल हो यहाँ होइन
बस स्टप कता जानु नवीन? बस स्टप यही बाटो हो?
के तिमीलाई कोही हामीले कोही यता कोही ढुक्क पाउन
यो
अब चाहिँ देख्नुभयो होला है।
चारसोमा बस्छ त्यहाँ त्यो त्यहाँ बस्छ
पुरै नेवार बस्ती रहेछ क्या। मलाई त्यस्तै यस्तै लागेको थियो अघि नैबाट, लास्टमा रहेछ त श्रेष्ठ श्रेष्ठ रहेछ नि यहाँ पुरै।
को नेवारहरूको
तानसेन तिन पाल्पा नेवार बस्तीहरूमा यस्तै यस्तै हुन्छ क्या। ए दोकान पनि दोकान जस्तो छ त, यस्तो पो हुन्छ दोकान।
तर 10 रुपियाँ त दिनु पर्थ्यो नि यार केटा मलाई।
ओए ओए केटा भात खाने ठाउँ।
अब खाना नि त त्यसरी
ओए डर नजाने,
डराएर नि किन नजाने।
डराउन लाइटनिङ चाहिँ छैन केही पनि। ए ल है सानो पशुपतिनाथ आयो हाम्रो चाहिँ। ल पशुपतिनाथ कि जय। ल है हाम्रो चाहिँ शीतलपाती भन्ने ठाउँसम्म आइपुगिसकेको छ। ए ल ठिकै छ। यो ठाउँ त रम्बल छ त है मक्खन। ए गोल पार्क टाइपको छ त यार। यो फेरि के हो यो फेरि
चन्द्र शमशेरले बनाएको है,
के अरे चन्द्र शमशेर?
केटाहरू त गइदियो त भित्रभित्र, हामी पनि गइदिउँ के कस्तो छ।
मन्दिर
ल हामी चाहिँ गाँड देखाइदिन्छौँ। ओहो बहुत थाक्यो,
यो
केटाहरूले यहाँ चकचक गरिरहेका छन्।
त्यहाँ ऊ भयो के सिद्ध बाबा भयो,
हामी चाहिँ रातिमा आयो यस्तो
ओ खानेपानी छैन केटा?
सिद्ध बाबा यो चाहिँ हामीले सधैँ
सिद्ध बाबा नि हो करण,
त्यो हो।
हेरिरहन्छ यो चाहिँ
त्यो सिद्ध बाबा हुन् हाम्रो उताको, त्यो पाल्पेमा हुन्छ नि।
अँ यो सिद्ध बाबा, अँ यो सिद्ध बाबा, अँ
ए सिद्ध बाबा है, यो चाहिँ हाम्रो फेभरेट प्लेस,
फेभरेट होइन नियरेस्ट प्लेस भन्न गएको।
यो चाहिँ खड्ग शमशेरले बनाएको है गाइस है। खड्ग शमशेर एकदम
उतातिर।
तर यहाँ एउटा होटल त हाल्नै
उनी चाहिँ एकदम राम्रा रहेछन्,
ए अलि मासतिर राख न क्यामेरालाई, अलि यत्तिको यत्तिको के यसरी
अनि किन बनाएछ नि हो?
तर रानी महल चाहिँ अलि टाढै बनाएछन्, त्यही पनि केही छैन। हामी गयौँ एकचोटि गयौँ, अब हामी चाहिँ अब त्यति गइन्न।
मासतिर गएर हेरेर।
खड्ग शमशेरको इज्जतको लागि भए हामी
है। मासतिर पनि जान मिल्छ अरे है त,
ल बाई बाई गाइस।
यो मासतिर पनि जान मिल्छ अरे के चमार। यहाँदेखि हुन्छ अब।
खड्ग शमशेरले बनाएको एकदम एकदम
रानी महल भन्दिनँ म, यहाँदेखि भएर न।
कस्तो राम्रो छ त, ए कस्तो राम्रो छ त, वाउ। ल ल गाइस, हामी चाहिँ पछि भेटौँ है। म त पुरै भलाकार टाइपको बनाइसकेँ क्या।
किन पछि भेटिन्छ त, भर्खर भेटौँ न। कतातिर हो अब हाम्रो जाने?
यो त्यसमा लाइटिङ हुन्छ यार, पहिला थियो
त्यो तानसेन पनि यार यहाँबाट देखिँदो रहेछ तानसेनलाई।
त्यहाँ तानसेन पनि छ है।
यो बस्ने ठाउँ हो क्या हाम्रो।
बनिरहेको
दरबारको गेट है,
यो चाहिँ पाल्पा दरबार के अरे पाल्पा दरबारले तयार गर्दै है गाइस।
अन्डर कन्स्ट्रक्सनमा छ।
एसियाकै ठुलो
नजाने, भित्र नजाने।
ओइ दरबारमा के हुन्छ त खासमा?
दरबारमा राजाको घर हो कि राजाको दरबार।
हिस्टोरिकल त्योहरू हुन्छन् के सामानहरू, म हिस्टोरी पहिला पहिलाका सामानहरू
ए सामानहरू मतलब त्यस्तै अरू केही
हामी चाहिँ so guys we are going towards the, we are going inside the Darbar है।
एकदम केही हेर्नु।
हामी चाहिँ पाल्पा दरबारभित्र पनि प्रवेश गर्दैछौँ। म चाहिँ लाइफको first time in my life I am visiting Palpa Darbar.
धेरै रात परिसक्यो, अब हामी चाहिँ
राति पनि ओभर राति परिसक्यो। आज चाहिँ हाम्रो चाहिँ यतैतिर बास बस्न पर्ने जस्तो कन्डिसन छ, तर बास चाहिँ अब हाम्रो बाटोमा मात्र बस्न मिल्छ अब फेरि, because we have no money no honey, no money no honey
र जाने चाहिँ
है त।
खिच्न पाउने रहेछ भने हामी चाहिँ
ठिक छ, कन्डिसन मिलेछ भने उसले भनिरहेको छ गएर पछाडि डाङ्गेले पनि भित्र छिर्न मिलेछ भने छिर्दिउँला, मिलेन भने नछिर्दिउँला, अब त्यही त होइन। चलो पाल्पामा भार्रे पुरै उदुङ मचाइरहेको छौँ हामी चाहिँ पाल्पामा आज 81।
यहाँ एउटा फोटो खिच्नै पर्छ है।
ल बेच्ने ए डाङ्गीको फोन छ त तिम्रै। यो आजको त साला भिडियो पनि बहुत लामो भिडियो आयो एभ्रिवान है, 2 दिन गरेर आउँछ यो चाहिँ।
दिनमा नि धेरै खाँदैन नि त हामी।
यो भिडियो चाहिँ दुई दिन गरेर आउँछ, पार्ट फर्स्ट र पार्ट सेकेन्ड गरेर होइन। एकचोटि रानी महल आउँछ, एकचोटि दरबार आउँछ। ओ मजै मजै, हेर्ने मान्छेहरूलाई पनि खुब मजा आउने भयो यार।
स्किम आयो कि मजै, स्किम आयो कि मजै मजै बन्द भयो यार।
ए ठिक छ, बन्द भयो नि बालहरू हामीलाई। ओ डाङ्गी ल भिडियो काटिहाल।
एउटा फोटो खिच्ने है यहाँ।
ल welcome to the Palpa Darbar है। पाल्पा दरबारमा चाहिँ भिजिट गरिसक्यौँ हामीले, तर दरबार चाहिँ बन्द रहेछ। बन्द भयो भने हामीलाई फरक पर्दैन।
तर बन्द भइसकेको छ कि नि,
ओ डाङ्गी एउटा फोटो खिच थम्बनेलको लागि। फ्रन्ट गइयो, फेरि ब्याक गइयो, फेरि आइयो। खानेपानीको सुविधा भए पर पानी खानु हुन्थ्यो यार, डेन्जर तिर्खा लगाएर जस्तो पर्दो रहेछ म। ओइ चेतन, ए नवीन, ओइ नवीन, यतातिर धारा थारा छैन यार पानीको।
हान्न नि यार फोटो राम्रो।
ल पाल्पा दरबार सङ्ग्रहालयमा पनि स्वागत छ है एभ्रिवान।
आउँछ होला।
ए यो ल हामी चाहिँ फाइनली पाल्पा दरबार पनि आइयो, तर भित्र जाने रहर थियो। अब चाहिँ टाइम पनि ओभर भइसक्यो नि त साँझको बेला, अब जहिले पाए तहिले खुल्ने कुरा नि भएन। उस ठ्याक्क हिँड्दा हिँड्दा पनि म त बसिदिन्छु एभ्रिवान यार। ओहो हो हो हो, शरीर पनि कामै छ, खुट्टा कामै छ, ध्वस्त परेर आज हिँड्दा हिँड्दा यार। हैट, फर्स्ट टाइम पाल्पा दरबार आउन बहुत जातरी रहर लागेको थियो, आइयो, इच्छै पुग्यो यार। ओहो ल एभ्रिवान, योभन्दा अगाडि पछाडि कतै पनि गएन, फेरि एक झोर्लो पाल्पा दरबार हेर्दैम। Thanks for watching and keep supporting everyone है त। आजको भिडियो यस्तै यस्तै गरेर साइड लगाइदिन्छौँ। अहिले फेरि हामी खाना खतरा तरिकाले हन्टिङ हानिदिन्छौँ आज, तर्सानी तरिकाले होइन।
अनि नेपालको झन्डा पनि बहुत फरफराइरहेको छ। ल everyone, thank you for watching and keep supporting and don't forget to subscribe if you are new ones to my channel, and if you are old ones to my channel, unsubscribe it and subscribe it again and again भनेर भन्नु न। Everyone,